अब मनाङ्गे भने नाङ्गे भइदियो, के गर्नु त? हेर्नु त, अब मनाङ्गे मनाङ्गे भन्छन्, त्यहाँ नाङ्गे भइदिया रहेछ।
अब कुलमान सङ्कटमा हो।
डेडिकेटेडको पैसा तिर्दा पनि उहाँलाई 11 रुपियाँ, 11.5 रुपियाँभन्दा बढी परेको छैन, जबकि नर्मल टेरिफ 13 रुपियाँ थियो त्यो बेला पब्लिकले तिरेको, तर पब्लिकलाई त लोड सेडिङ थियो नि त। त्यो हुनाले यो ठुलो उहाँलाई नर्मल टेरिफ चाहिँ करिब 8.5 रुपियाँको हाराहारीमा थियो। डेडिकेटेड भनेको करिब करिब 60-65% प्रिमियम चार्ज हो। प्रिमियम चार्ज मात्रै लगाएको हो, हाम्रो बिलै थिएन। बिल चाहिँ तपाईँहरूको बिल नभएको बिल जेनेरेट गर्यो भन्ने कदापि होइन। हाम्रो जुन इनर्जी छ त्यो इनर्जी सधैँ रेकर्डेड इनर्जी हो। त्यो रेकर्डेड इनर्जीमै हामीले थप प्रिमियम मात्रै लगाएर उहाँहरूलाई बिलिङ गरेको अवस्था हो।
हिजो बालेन शाह जसरी एक्लै भिडे नि सबैसँग, कुलमान घिसिङ एक्लै भिड्ने हिम्मत राख्नुपर्छ, भिड्नै पर्छ। आज मात्र तपाईँले एउटा न्युज हेर्नुभयो, एउटा वितरण केन्द्र अन्तर्गत मात्रै कुरा गरिरहेको छ त्यहाँ, त्यो वितरण केन्द्रबाट मात्रै 1.25 लाख नेपालीहरूको घरको लाइन काटिएको छ यही आर्थिक वर्षमा, एउटा वितरण केन्द्रबाट मात्रै। जनता छोरछोरीलाई यस्तो चाहिँ अन्धकारमा राख्ने, हामीलाई विद्युत प्राधिकरणले अँध्यारो बेच्ने, उज्यालो होइन कि अँध्यारो बेच्ने, खानेपानीले फेरि पानी होइन हावा बेच्ने, बाटो हेऱ्यो त्यस्तै छ, पुल पेलसा हेऱ्यो त्यस्तै छ, स्वास्थ्य चौकी हेऱ्यो त्यस्तै छ, अरू सबै सेक्टर त्यस्तै छ, कुनै पनि क्षेत्र सन्तोषजनक छैन। अनि उद्योगिक व्यवसायीहरूलाई चाहिँ 8 करोड 10 करोडको गाडी चढ्नेहरूलाई क्या चाहिँ राज्यले सहुलियत दिनपर्ने, तर त्यो भोका नाङ्गाहरू बिचरा गरिबलाई चाहिँ तपाईँको कहिले पनि राज्यले टुकी बाल्ने युगको अन्त्य कहिले पनि गर्दैन, टुकीको टुकीमै राख्यो के।
सार्वजनिक लेखा समितिले लामै बहस छलफल गरेर उपसमिति बनाएर डाक्टर मिनेन्द्र रिजालको चाहिँ संयोजकत्वमा उपसमिति बनायो। उपसमितिको प्रतिवेदन आधारमा फेरि सार्वजनिक लेखा समितिले विद्युत महसुल असुल पर गर्नु भन्ने निर्णय गर्यो। तपाईँ के को लागि फेरि यो बैठक फेरि दोहोऱ्याउँदै हुनुहुन्छ, एउटा प्रश्न छ। त्यसै गरी सम्मानित जिल्ला अदालतले यो चाहिँ ठिक छ, मैले जहाँसम्म बुझेको सन्दर्भमा 2077 सालमा यहाँ उद्योगीहरू चाहिँ अदालत जानुभयो हो। अदालत गइसकेपछि जिल्ला अदालतले के गर्यो, 22 अरब 26 करोड मध्ये 14 अरब चाहिँ अहिले पनि विचाराधीन अदालतमै चाहिँ मुद्दा चलिरहेको छ र 8 अरब 86 करोडको सन्दर्भमा जिल्ला अदालतले चाहिँ असुल उपर गर्नु भन्ने फैसला गर्यो। त्यसको विरुद्धमा फेरि तपाईँहरू पुनरावेदन जानुभयो उच्च अदालत। उच्च अदालतले जिल्ला अदालतको फैसलालाई सदर गरिदियो, अदालतको निर्णय तपाईँहरूले तिर्नुपर्छ भन्ने भयो हो। सार्वजनिक लेखा समितिको निर्णय तिर्नुपर्छ। त्यसपछि गएर हामीले यहीँ भले लाल आयोगको प्रतिवेदन अलिक गोलमटोल छ, तर सारमा के छ भने यो 8 अरब 26 करोड चाहिँ उहाँले असुल पर गर्नुपर्छ भन्ने आधारमै टेकेर के गरौँ, नेपाल तत्कालीन मन्त्री परिषदले निर्णय गर्यो कि तपाईँहरूले चाहिँ 8 अरब 26 करोड दिने बिचको अवधिको विद्युत महसुल चाहिँ तिर्ने, अगाडि र पछाडिको विचार दिन्छ भन्ने निर्णय गरौँ। मैले यहाँ प्रश्न कहाँ गर्न खोजेँ भने सम्मानित अदालतको निर्णय होइन, अख्तियारको चाहिँ अब तपाईँलाई चाहिँ एउटा प्रतिवेदन, महालेखाको प्रतिवेदन, सार्वजनिक लेखा समितिको आदेश, त्यसपछि मन्त्री परिषदको निर्णय, यतिको जगमा उभिएर अझ विद्युत प्राधिकरणको पनि मनोज मिश्राको उपसमिति बनाएर त्यसले पनि असुल पर गर्ने भन्ने निर्णय, यो विद्युत प्राधिकरण सञ्चालक समितिको उपसमितिको पनि प्रतिवेदन, यति धेरै राज्य माताका निकायहरूले प्रतिवेदन पेश गरे, तपाईँलाई चाहिँ 8 अरब 26 करोड चाहिँ असुल उपर गर्ने निर्णय गरे। त्यही आधारमा विद्युत प्राधिकरणले के गरेको छ, यो चाहिँ अब विद्युत महसुल असुल उपर गर्ने प्रक्रियाको नेतृत्व गरिरहेको छ। यस सन्दर्भमा कन्फ्युजन कहाँ छ? यदि कमजोरी छ भने राज्य माताका चाहिँ तत्कालीन संस्थाहरूले हामीलाई गलत रिपोर्ट दिएका छन् भने अदालतदेखि यहाँसम्म मन्त्री परिषदको निर्णयसम्म आउँदा तपाईँहरूले तिर्नुपर्छ भन्ने हामीले देख्छौँ हो। अदालतको निर्णय अवज्ञा गर्न पाइन्छ, फेरि बहस छलफल गर्न पाइन्छ। तपाईँहरू दुवैतिरबाट पुनरावेदनबाट पनि हार्नुभयो, जिल्ला अदालतले पनि हराएपछि तपाईँहरू सर्वोच्च त जान पाउनु हुँदैन थियो। भनेपछि अदालतले फैसला गरिसकेको विषयलाई फेरि गिजोलेर फेरि समिति बनाउँ, फेरि छलफल गरौँ भने नियत के हो होइन? हामीले यहाँ नियतमा शङ्का छ, यो किन यसरी रोकिया छ, अरबौँको चाहिँ महसुल चाहिँ तिर्नुपर्छ भन्ने मान्यतामा हामी दृढ छौँ। तपाईँले अघि वकिली भाषामा जो ल्याउनु भयो, हामी त राज्य माताका निकायले दिएका आदेशमा चाहिँ विश्वास गर्छौँ कि चाहिँ सम्बन्धित आदेश दिने निकायहरू गलत छन् भने पहिले तिनलाई कारवाही गरिन्छ। त्यसो भने अदालतबाट सुरु गर्नु पर्यो कारवाही गर्न, त्यो हैसियत हामीले राख्छौँ राख्दैनौँ, होइन भने जे निर्णय भएका छन् त्यो कारण गर्नुपर्छ भन्ने मेरो मत छ। धन्यवाद।
अब कुलमान घिसिङले जे हिसाबले हिम्मत गर्नुभएको छ, उनले सही कुरा गर्नुभएको छ, सही काम पनि गर्नुभएको छ, तर यिनीहरूको उद्देश्य चाहिँ के छ भने तपाईँले भने जस्तै हो, जसरी हुन्छ कुलमान घिसिङलाई हेर्नुहोस् है, माथिबाट थिचेर हुन्छ कि तलबाट चाहिँ घोचेर हुन्छ कि दायाँबाट हुन्छ कि बायाँबाट हुन्छ, कसरी हुन्छ, मेन्टल्लीदेखि लिएर फिजिकली सबै चाहिँ तपाईँको स्ट्रेस दिएर उनको जागिर खाने यिनीहरूले खोजिरहेका छन् र दोस्रो पात्र तयार गरेर राखेको छ। हेर्नुहोस्, कोट प्यान्ट सुट सिलाएर बसिसक्यो दोस्रो पात्रले।
म आएपछि 3 चोटि विद्युतको प्राइस घटाएको छ। नेपालमा कुनै पनि कमोडिटी छैन जसको प्राइस अहिलेसम्म घटेर गयो। पहिला जुन 72 सालमा जुन प्राइस थियो 74 75तिर एउटा घट्यो, 15% घट्यो, त्यसपछि 76तिर 5%, अस्ति लास्ट इयरतिर त्योभन्दा अगाडि वर्षमा 5%, 25% प्राइस घटेको छ। र 25% प्राइस घटाएर पनि करिब 25 लाख ग्राहक, गाउँ गाउँका ग्राहकले फ्रीमा विद्युत बालिरहेछ र सिँचाइ ग्राहकले 2 रुपियाँ युनिटमा हामीले दिइरहेछौँ, कहीँबाट सब्सिडी गभर्मेन्टले सब्सिडी दिएको छैन। र अघि भन्नुभयो त्यो पैसा 61 अरब नाफा भएको छ भने त्यो पैसा कहाँ गयो त? अहिले त प्राधिकरणमा क्यास फ्लो त छ। विद्युत प्राधिकरणले मात्रै यो 5-6 वर्षमा करिब 1.5 खरब लगानी गरेको छ। त्यो लगानी नगरेको भए आजको स्थिति आउँथ्यो? ट्रान्समिसन लाइनमा, डिस्ट्रिब्युसनमा, सबस्टेसनमा लगानी नगरेको भए आउँथ्यो स्थिति? त्यो नाफा र लगानी भनेको अर्को फरक पाटो हो। क्यास लगानी गर्ने हो, लगानी गरेको छ, आएको लगानी गरेको छ। विद्युत प्राधिकरण र नेपाल सरकारको संयुक्त लगानीमा छ हामी।
कुलमान
कस्तो कुरा हुन्छ, व्यापारीले इटाली चाहिँ तपाईँको जर्मनी कहाँ कहाँबाट ल्याइदिन्छ नि सुट नयाँ चाहिँ तपाईँ जिएम हुने भएपछि त तपाईँलाई थाहै रहन्छ यो कुरा। हेर्नु सबै कुरा आउँछ।
कहाँ थाहा हुन्छ त? अनि हामी
हेर्नुहोस् यहाँ अहिले मालदार मन्त्रालयको मन्त्री हुँदै बित्तिकै व्यापारीले चाहिँ तपाईँको चाहिँ उनको श्रीमती मन्त्राणीलाई सुन हिराको हार बोकेर जान्छ उपहार, कुरा हुन्छ तपाईँ हिराको हार उपहार बोकेर जान्छ मालदार मन्त्रालयको मन्त्री भयो भने मन्त्राणीलाई। अनि तपाईँ हामी गरिबले चाहिँ तपाईँको के दिन सक्छ भन्नुहोस् त? त्यो एक भोट होइन, जम्मा एक भोट होइन। अनि त्यो एक भोट त एक थाल मासु भातमा आइहाल्छ होइन। अनि किन यिनीहरूले दुःख गर्छन् भन्नुहोस् त? अनि जनताको पछि यिनीहरूले कुरा गर्छन् त, बोल्छन् त। जहाँ पो एक भोट, जहाँ पो एक थाल मासु भातमा पाइन्छ त्यो पनि त्यो व्यापारीले किनिदिन्छ। अनि पोस्न पर्ने कसलाई रहेछ त? जनतालाई हो, त्यही व्यापारीलाई रहेछ। त्यही भएर आजसम्म यिनीहरू व्यापारीलाई पोसिरहेछन् हेर्नुहोस्। त्यही तर हिम्मत गर्नुपर्छ कुलमान घिसिङले, आह्वान गरौँ न, उहाँले आह्वान गरौँ न, सडकमा कति आउँछन् मान्छे।
हिजो
उनलाई त्यति बेला पनि निष्कासन गर्दाखेरि हामी सडकमा गयो राति 8 बजे पनि, कोरोनाको समय थियो। अब फेरि पनि गरिन्छ, तर उहाँले आह्वान गर्नुपर्छ।
मिटर ब्याजी विद्युत प्राधिकरण कसरी मिटर ब्याजी हुन्छ? 6 वर्षसम्म नतिर्दा पनि 25% मात्रै पेनाल्टी, के अरे 60 दिन नतिर्दा पनि 25% मात्रै पेनाल्टी, कसरी मिटर बाजी हुन्छ? 25% मात्रै पेनाल्टी छ हामी जति महिना उ गरे पनि, तर तिरेन भने हामी लाइन काट्छौँ। त्यो भएर हामी लाइन काट्ने हो।
बालेन शाहले पहिले भनेका छन् नि, यो देश बन्छ तर तिमीहरूको 84 भइसकेपछि बन्छ, 84मा चाहिँ बन्दैन, तर तिमीहरूको 84 भएपछि चाहिँ यो देश बन्छ भन्नुभएको छ। हेर्दै जाउँ न 84को कुन कुन नेताको हुन्छ 84 सालसम्ममा। अनि त्यस पछाडि अनि यो देश बन्छ कि बन्दैन त्यति बेला अनि चाहिँ दुई तिहाईको सरकार बनेर कठोर कानुन बनाएर यिनलाई चाहिँ फाँसीमा लड्काउने व्यवस्था नभएसम्म घोची घोची हो कि घोची घोची हेर्नु न, कहाँ यिनीहरू सुखले मर्न पाइन्छ।
हेमन्त सेडाईजी हाम्रो साथमा हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ हेमन्त सर?
ठिकै छ
अब हिजो संसदीय सुनवाईमा लेखा समितिमा कुलमान घिसिङजीलाई आमन्त्रण गरिएको रहेछ।
हजुर।
उहाँले भने सुन्दा पो अचम्म लाग्यो कि लोड सेडिङको चरम मारमा नेपाली जनताहरू अन्धकारमा बस्न बाध्य थिए। त्यति बेला पनि ती उद्योगपतिहरूलाई चाहिँ नेपाली जनतालाई लगाउने भन्दा पनि कम ट्यारिफमा, अझ कति पैसा सस्तो ट्यारिफमा चाहिँ उनीहरूलाई दिएको, त्यही पैसा पनि अहिले तिरेनन् भन्ने चाहिँ उहाँले कुरा गर्दाखेरि त छक्क पर्यो। उहाँलाई त जबरजस्ती राजीनामा दिलाउनै पो खोजेका छन् जस्तो सुन्यो नि सर, के हो अब कुलमान सङ्कटमा हो?
होइन, मैले अस्ति तपाईँलाई भनेको थिएँ होइन, त्यति बेला मैले तपाईँलाई के भनेको थिएँ भन्दा तपाईँ हामीलाई 22 घन्टा लोड सेडिङमा राखेर त्यति बेलाको सरकारले र त्यति बेलाको विद्युत प्राधिकरणले उद्योग धन्दा र औद्योगिक व्यवसायहरू चाहिँ मारमा नपरोस् भनेर, उनीहरू चाहिँ मारमा पर्न हुँदैन रे, जनता चाहिँ बरु मारमा पऱ्यो भने केही फरक पर्दैन भनेर एसईको एक्जाम हुँदा पनि 18-19 घन्टा लोड सेडिङ गराएर विद्युत चाहिँ प्राधिकरणले औद्योगिक व्यवसायलाई लाइन दिएको हेर्नुहोस्। अनि हामीलाई चाहिँ कति बेला लाइन दिन्थ्यो भन्दा तपाईँ हामी सुत्यो पछाडि 12 बजे पछाडि लाइन दिन्थ्यो हेर्नुहोस् है। अनि बिहान 4 बजीसम्म दिन्थ्यो। अनि अब उठ्दा पनि छैन, सुत्दा पनि छैन लाइन हामीलाई चाहिँ।
ऊ हो त, मध्यरातमा एकछिन आउँथ्यो
अहिले एकछिन झ्याप्पा आउँथ्यो। अब म त कहिले कहिले यसो बत्ती छ कि छैन भनेर अँध्यारोमा उठेर पनि बस्थेँ कि हेर्नुहोस्, बत्ती बालेर फोन चार्ज गर्नुपर्ने के गर्नुपर्ने भएर हेर्नुहोस् त्यो हुन्थ्यो।
फोन चार्ज गर्नु मात्रै, त्यो पनि
त्यति बेला पनि औद्योगिक व्यवसायलाई चाहिँ मार पर्छ, किन भन्दा उनीहरूले राज्यलाई ठुलो चाहिँ एमाउन्टमा ट्याक्स तिर्छन् भनेर चाहिँ उनीहरूलाई सहुलियत दिएको। त्यसमा पनि तपाईँ हामीलाई लगाउने मूल्यभन्दा पनि कम मूल्यमा। अब अहिले तिनै औद्योगिक व्यवसायहरू चाहिँ सरकारलाई तिर्नुपर्ने रकम जहाँ जरिवाना 1 रुपियाँ पनि जोडिएको छैन, उल्टो छुट दिएको छ।
त्यो छुट दिएको रकम पनि तिर्दिन भनेर अनि प्रधानमन्त्रीलाई हात जोड्न जान्छन्। ल हामीलाई अन्याय पर्यो, कुलमान घिसिङले चाहिँ तपाईँको हामीलाई चाहिँ अरू उद्योग व्यवसायलाई गरेन हामीलाई मात्रै गर्यो भनेर उनीहरू त्यो गरिरहेछन्। अब हिजो बालेन शाह जसरी एक्लै भिडे नि सबैसँग, अब कुलमान घिसिङ एक्लै भिड्ने मात्र हान्नुपर्छ, भिड्नै पर्छ। हेर्नुहोस्, उनले हिजो त भने संसदीय समितिमा म 3 महिनाभित्र दायाँ बायाँ गरेर दायाँ बायाँ हार गुहार गरेर पैसा नतिर्ने खेलो मेसो भयो भने फेरि लाइन काटिदिन्छु भनेका छन् उनले। हेर्नुहोस्, फेरि काटिदिन्छु भनेका छन्।
हो र
हेर्नुहोस् उनले प्रष्ट। त्यस कारणले गर्दाखेरि त्यो उहाँले त्यो गर्नै पर्छ र जनता सबैलाई। आज मात्र तपाईँले एउटा न्युज हेर्नुभयो, एउटा वितरण केन्द्र अन्तर्गत मात्रै कुरा गरेको छ त्यहाँ, त्यो वितरण केन्द्रबाट मात्रै 1.25 लाख नेपालीहरूको घरको लाइन काटिएको छ यही आर्थिक वर्षमा, एउटा वितरण केन्द्रबाट मात्रै।
अस्ति यहीँ काटे होइन भने सर 850 तिरेर
हो, एउटा वितरण। अहिले नयाँ कुरा गरेँ मैले, हेर्नुहोस्, अस्ति मैले चाहिँ देशभरमा 1,85,000 भनेर पढाएको थिएँ होइन, तर आज अर्को न्युज आइहाल्यो, तपाईँलाई म न्युजै देखाउँथ्यो कुन वितरण केन्द्रको भन्ने कुरा। त्यहाँबाट चाहिँ त्यसरी चाहिँ तपाईँको चाहिँ होइन चाहिँ तपाईँको यो ऊ भएको भनेर चिमरिया के वितरण केन्द्र भनेको थियो, त्यहाँबाट 1.25 लाखको छ। हेर्नुहोस् है, भनेपछि पछाडि जनता छोरछोरीलाई चाहिँ यस्तो चाहिँ अन्धकारमा राख्ने, हामीलाई विद्युत प्राधिकरणले अँध्यारो बेच्ने, उज्यालो होइन कि अँध्यारो बेच्ने, अनि खानेपानीले फेरि पानी होइन हावा बेच्ने। हेर्नुहोस् त, खानेपानीमा गएर अस्ति 3 दिनसम्म लगातार हामीले यहाँ वडा नम्बर 10 को थापा गाउँको एरियामा लगातार खबरदार गरेपछि बल्ल अहिले पानी दिन थालेको छ। हेर्नुहोस्, बल्ल अब पानीको पैसा तिर्नु पर्ने भयो हामीले, नत्र भने खालि हावाको पैसा तिर्नुपर्ने। यता विद्युत प्राधिकरणलाई तपाईँको चाहिँ पानीको पैसा के अरे यो बत्तीको उज्यालोको पैसा होइन अँध्यारोको पैसा तिर्नुपर्ने। अनि जनतालाई यस्तो मार पार्ने, बाटो हेऱ्यो त्यस्तै छ, पुल पेलसा हेऱ्यो त्यस्तै छ, स्वास्थ्य चौकी हेऱ्यो त्यस्तै छ, अरू सबै सेक्टर त्यस्तै छ, कुनै पनि क्षेत्र सन्तोषजनक छैन। अनि उद्योगिक व्यवसायीहरूलाई चाहिँ जहिले पनि फेरि 8 करोड 10 करोडको गाडी चढ्नेहरूलाई क्या चाहिँ राज्यले सहुलियत दिनपर्ने, तर त्यो भोका नाङ्गाहरू बिचरा गरिबलाई चाहिँ तपाईँको कहिले पनि राज्यले टुकी बाल्ने युगको अन्त्य कहिले पनि गर्दैन, टुकीको टुकीमै राख्यो के। हेर्नुहोस्, अनि त्यस कारण त अब कुलमान घिसिङले जे हिसाबले हिम्मत गर्नुभएको छ, उनले सही कुरा गर्नुभएको छ, सही काम पनि गर्नुभएको छ, तर यिनीहरूको उद्देश्य चाहिँ के छ भन्दा तपाईँले भने जस्तै हो, जसरी हुन्छ कुलमान घिसिङलाई हेर्नुहोस् है, माथिबाट थिचेर हुन्छ कि तलबाट चाहिँ घोचेर हुन्छ कि दायाँबाट हुन्छ कि बायाँबाट हुन्छ, कसरी हुन्छ हेर्नुहोस्, मेन्टल्लीदेखि लिएर फिजिकली सबै चाहिँ तपाईँको स्ट्रेस दिएर उनको जागिर खाने यिनीहरूले खोजिरहेका छन् र दोस्रो पात्र तयार गरेर राखेको छ। हेर्नुहोस्, कोट प्यान्ट सुट सिलाएर बसिसक्यो दोस्रो पात्रले।
सिलाउनै पर्दैन, पहिलाकै होला नि हितेन्द्र देव शाक्यको त।
होइन, अब फेरि चाहिँ तपाईँको 4 वर्ष अगाडिको त पुरानो भइहाल्छ नि। हेर्नुहोस्, अब माल खानु पर्ने भएपछि त अलिक महँगै लानु परेन। व्यापारी कस्तो कुरा हुन्छ, व्यापारीले इटाली चाहिँ तपाईँको जर्मनी कहाँ कहाँबाट ल्याइदिन्छ नि सुट।
यिनीहरूले कुलमा
हेर्नुहोस्, नयाँ चाहिँ तपाईँ जिएम हुने भएपछि त तपाईँलाई थाहै रहन्छ यो कुरा। हेर्नुहोस्, सबै कुरा आउँछ।
कहाँ थाहा हुन्छ त अनि हामी।
हेर्नुहोस्, यहाँ अहिले मालदार मन्त्रालयको मन्त्री हुँदै बित्तिकै व्यापारीले चाहिँ तपाईँको चाहिँ उनको श्रीमती मन्त्राणीलाई सुन हिराको हार बोकेर जान्छ उपहार, कुरा हुन्छ तपाईँ हिराको हार उपहार बोकेर जान्छ मालदार मन्त्रालयको मन्त्री भयो भने मन्त्राणीलाई। हेर्नुहोस्, त्यस्तो देश हो यो। अनि त्यही मार्फत चाहिँ तपाईँको चाहिँ बिस्तारै मन्त्री मन्त्रालय अनि चाहिँ यो चाहिँ तपाईँको लामो हात गर्ने ठाउँ, हेर्नुहोस् कहाँ कहाँ के के छुट गर्नुपर्ने हो, सुपारी चाहिँ तपाईँको पारी पुर्याउनु पर्ने हो कि हेर्नुहोस्, अनि यो इलेक्ट्रिक इभी गाडी चाहिँ पहिले ल्याएर चाहिँ थन्को लाएर व्यवस्थापन गर्न पाउने हो कि होइन, त्यो सबै कुराहरू मिलाउनुको निमित्त हार सार यताउति उपहारको व्यवस्था हुन्छ त्यो। हेर्नुहोस्, अनि तपाईँ हामी गरिबले चाहिँ तपाईँको के दिन सक्छ भन्नुहोस् त? त्यो एक भोट होइन, जम्मा एक भोट होइन, अनि त्यो एक भोट त एक थाल मासु भातमा आइहाल्छ होइन, अनि किन यिनीहरूले दुःख गर्छन् भन्नुहोस् त? अनि जनताको पछि यिनीहरूले कुरा गर्छन् त, बोल्छन् त। जहाँ पो एक भोट, जहाँ पो एक थाल मासु भातमा पाइन्छ, त्यो पनि त्यो व्यापारीले किनिदिन्छ। अनि पोस्नु पर्ने कसलाई रहेछ त? जनतालाई हो, त्यही व्यापारीलाई रहेछ। त्यो भएर आजसम्म यिनीहरू व्यापारीलाई पोसिरहेछन्। हेर्नुहोस्, त्यही तर हिम्मत गर्नुपर्छ कुलमान घिसिङले, आह्वान गरून् न, उहाँले आह्वान गरून्, सडकमा कति आउँछन् मान्छे।
हिजो
उनलाई त्यति बेला पनि निष्कासन गर्दाखेरि हामी सडकमा गयो, राति 8 बजे पनि कोरोनाको समय थियो। हेर्नुहोस्, राति 8 बजे गएर पनि प्रहरीको लाठी खाइयो। हेर्नुहोस्, हो, दीपावली पनि गरे, फेरि पुनर्स्थापित गरिसके पछाडि।
दीपावली गर्न नि गएको नि हामी।
त्यस कारणले गर्दाखेरि चाहिँ अब फेरि पनि गरिन्छ, तर उहाँले आह्वान गर्नुपर्छ। फेरि आह्वान नगरिकन नेपालीको बानी कस्तो छ भन्दा बोलाउनै पर्ने के। हेर्नुहोस्, हेर्नुहोस्, त्यो गर्नै पर्ने छ।
अब हो भन्नुपर्ने।
टसमस नभएर बस्दिने बानी छ नि त नेपालीको। यी बालेन शाहले एक आह्वान गरे भए आज कत्रो माहौल हुन्थ्यो होला। हेर्नुहोस्, अब उनले के देखे, अब हेर्नुहोस् त, काठमाडौँको नेवार समेत विभाजित भयो। हेर्नुहोस् त, मधेसको छोराले काठमाडौँका नेवारहरूलाई समेत हातमा लिन चाहिँ सके। हेर्नुहोस् त, यत्रा चाहिँ स्थानीयहरूलाई उनले चाहिँ च्याप्प आफ्नो कब्जामा लिन सके। भने त राम्रो काम गरिसके पछाडि त कुनै क्षेत्र जात जाति धर्म संस्कृति भन्ने हुँदैन रहेछ क्या। हेर्नुहोस्, हुँदैन रहेछ नि, उसको भिजन चाहिने रहेछ क्या। आज हेर्नुहोस् त, एक छत्र चाहिँ बालेनको पक्षमा छैन काठमाडौँ, केही दुई चारजना बाहेक अरू त।
भएर के गर्ने, पार्टीले जितिछ नि, पार्टीले जितिछ।
अब यस्तो छ, यसमा पनि अब पार्टीले जित्यो कि हार्यो भन्ने कुरा 84मा देखिन्छ कि। बालेन शाहले पहिले भनेको छन् नि, यो देश बन्छ तर तिमीहरूको 84 भइसकेपछि बन्छ, 84मा चाहिँ बन्दैन, तर तिमीहरूको 84 भएपछि चाहिँ यो देश बन्छ भन्नुभएको छ। हेर्दै जाउँ न, 84को कुन कुन नेताको हुन्छ 84 सालसम्ममा, हेर्नुहोस्। अनि त्यस पछाडि अनि यो देश बन्छ कि बन्दैन त्यति बेला अनि चाहिँ दुई तिहाईको सरकार बनेर कठोर कानुन बनाएर यिनलाई चाहिँ फाँसीमा लड्काउने व्यवस्था नभएसम्म घोची घोची हो कि घोची घोची। हेर्नु न, कहाँ यिनीहरू सुखले मर्न पाइन्छ।
अब के गर्ने, गणतन्त्रको उपलब्धि त हाम्रो दीपक मनाङ्गे दाजुलाई पो भएछ है। उहाँ जता पनि मन्त्री होइन, अनि फेरि अहिले त मन्त्रालयमा गन्जीमा पुरै मजाले बस्नु भएको छ होइन।
ल हेर्नुहोस् त, होइन, उहाँको नाम राजीव गुरुङ होइन, राजीव गुरुङ नाम, अब सरनाम दीपक मनाङ्गे।
गुरुङ।
अब मनाङ्गे भने नाङ्गे भइदियो के भन्नु त, हेर्नु त। अब मनाङ्गे मनाङ्गे भन्छन्, नाङ्गे भइदिया रहेछ।
ए
हेर्नुहोस्, अब यस्तो भइसके पछाडि अनि तपाईँ हामीले ल हेर्नु त कस्तो, हेर्नु न, ऊ कोशीको मुख्यमन्त्रीले के भन्थ्यो अस्ति सचिवलाई नै, तँलाई ढोका थुनेर कुट्छु भन्दैछ।
फेरि धेरै कुरा गर्नु नि हुन्न फेरि, अहिले त गाह्रो छ।
हेर्नुहोस्, मैले भनेको ठाउँमा साइन गर्नुहोस् भने ऊ मातृका यादवले सिडिओ कुटे अरे कुट्छु भनेको छन्।
ढोका थुकेर कसले कुटे जस्तो अरे? मातृका यादवले कुटे जस्तो कुट्छु भनेछन् त होइन।
हेर्नुहोस्, ललितपुरको सिडिओलाई मातृका यादवले टोयलेटमा थुनेर चाहिँ कुटेको, हेर्नुहोस् है।
त्यति मात्रै हो र कुटेकै हो।
अब कुटेन नि त, टोयलेटमा थुनेर लगेर घिच्याउँदै घोक्रास मात्र यसरी गर्दनास मात्र घिच्याउँदै लगेर टोयलेटमा थुनेर सिडिओलाई भनिसके पछाडि
ए एकान्तमा लगेर हानेछन्।
त्यस्तो गरेको। म भए पिएसओलाई बोलाएर सुट गर्थेँ भनिदिन्थेँ क्या। हेर्नुहोस्, त्यस्तो पनि चल्छ भने क्या, त्यस्तो चल्छ त, अति होइन यो। हेर्नुहोस्, यस्तो छ देशको। अब उता लास्ट बेन्चर, कोशीको मुख्यमन्त्री लास्ट बेन्चर हो नि उहाँ होइन, फर्स्ट बेन्चरहरू खरदार सुब्बा छन्, म लास्ट बेन्चर राजनीतिमा लागेँ, यी यहाँ मुख्यमन्त्री भएँ भनेको थिएँ।
अँ
लास्ट बेन्चर भने त हाम्रो पाला पनि बाउन्सरै हुन्थ्यो केटाहरू, यत्र यत्र पाखुरा भएको, यति यति कपाल पाल्ने, यहाँ कुण्डल झुन्नाको होइन।
अँ
अब त्यति बेला ट्याटु चाहिँ भन्ने हुन्थेन हाम्रो पाला चाहिँ होइन, तर त्यो टाइपको हुन्थ्यो।
अँ
अनि च्यात्या प्यान्ट लाउँथ्यो, हेर्नुहोस् है, यता यता च्यातेर कहाँ कहाँ के गरेर त्यो गर्थ्यो,
त्यसो नभन्नु, स्कुलमा त म पनि लास्ट बेन्चरै हो।
हो त्यो गर्थ्यो। अब त्यो त्यस्तो थियो होइन, त्यस्तो हुन्थ्यो कि हाम्रो पालामा चाहिँ। अब उनी पनि लास्ट बेन्चरै रहेछ। अब बिचरा सचिव फर्स्ट बेन्चर होला उनी, फर्स्ट बेन्चर नभयो भने त उनी सचिव भएनन् लोकसेवा पास गरेर। गाह्रो छ क्या, लास्ट बेन्चरबाट बच्न गाह्रो छ। हेर्नुहोस्, अब दीपक मनाङ्गे नै लास्ट बेन्चर होला, बच्न गाह्रो हुँदैन।
अँ
हेर्नु त, छैठौँ पटक मन्त्री हुँदा त सेन्डुमा, अब सातौँ पल्ट हुँदा के गर्लान् उनले, हेर्नु भन्नु त, छैठौँ पटक यही संसदमा, यही प्रदेश सभा होइन, अघिल्लो र यो गरेर अघिल्लो पटक नै भयो नि।
छैटौँ पटक मन्त्री भइसके यही संसदमा होइन त? कि अघिल्लो पटक पनि भएको हो? अघिल्लो पटक पनि भएको हुन् के?
उहाँलाई त उपहारको उपहार छ त। हेर्नुहोस्, त्यस्तो छ।
जस्तो गणतन्त्रको
फेरि बाहिर भइदिए पनि हुन्थ्यो क्या, मन्त्रालयभित्रैकै मन्त्रीकै कुर्सीमा कट्टु सेन्डु र चप्पल लगाएको रे, अरू लगाएर कट्टु सेन्डु चप्पल रे फेरि। हेर्नु ल, यस्तो हविगत छ। भनिसके पछाडि अब कसले निगरानी गर्ने, अब विधिको शासन के भन्ने, कसरी देश चलाएछ, कसले चलाउँछ, हेर्नुहोस्। अब यहाँ त बिस्तारै बिस्तारै अब केन्द्रको चाहिँ अब मन्त्रीले पनि त्यस्तो लगाइदिने हो कि सिको गरेर, अब अर्कोले पनि त्यस्तो लाउने हो कि, यहाँ गाह्रो छ। अब डनहरू धेरै मन्त्री छन् फेरि यहाँ, हेर्नुहोस्।
साँच्चै डनको कुरा गर्दाखेरि त ऊ विप्लवका कार्यकर्ताले त हेर्नुहोस्, किशोर दाईलाई समेत थर्काएछन्, बम पड्काइन्छ तेरो टाउकोमा भनेछन्।
होइन, यस्तो छ होइन, उहाँको पनि विगत राम्रो छैन होइन, त्यही पनि अनि होइन, उहाँलाई पनि त्यस्तो विगत हेर्दाखेरि उहाँको विषयमा पनि हाई बिचरा भन्ने ठाउँ छैन।
त्यही पनि अहिलेको
हेर्नुहोस्, त्यति बेला कानुन के थियो के थियो र मात्रै हो, अहिले उनी यसरी बस्ने मान्छे पनि होइन।
विगत के छ,
हेर्नुहोस्, कानुनद्वारा भइदिए भए त्यति बेला चाहिँ हामी जस्तो बोल्ने मान्छेहरू, तपाईँहरू जस्तो मिडिया भएको भए यो उनीको यो स्थिति हुन्थ्यो हुन्थेन, त्यो पनि हामी सोच्नुपर्ने स्थिति छ।
अनि पिस्तोल लिएर अनि सञ्चार गृहमा छिर्ने त,
अब त्यो के थाहा त, उनीहरूले सिकायो नि त्यो काम, कसले सिकायो र? हेर्नुहोस्, कसले सिकायो? अर्का चरित्र हत्या गर्न कसले सिकायो? मान्छेको ज्यानै गएको छ। हेर्नुहोस्, उनको त ज्यान त गएको छैन नि। त्यही यस्तो विषयमा तर्क नगर्नु। हेर्नुहोस्, उनी त्यही पनि किन त्यही पनि
त्यही पनि तपाईँको सिधै सञ्चार गृहभित्र पिस्तोल लिएर छिर्ने त भने कि अहिले पनि गुन्डाराज हो र भने?
छिर्छ नि, छिर्छ त, अब के गर्नुहुन्छ त, छिर्छ। हेर्नुहोस्, टिट फर ट्याट, उनले विगत जस्तो थियो अहिले त्यस्तै गरे उनलाई। हेर्नुहोस्, त्यही भएर मैले भनेको
त्यसो भए कानुन हातमा लिने अनि उहाँ बुद्धनगरमा चाहिँ कार्यालय खोलेर अब उनीहरू अर्को सर्वोच्च अदालत बनाउने हो।
अब त्यही माओवादीले पहिला त्यही गरे हो। हेर्नुहोस्, जनसरकार भनेर हिँड्ने हो,
त्यसो हामीले पनि त्यही गरे भयो। त्यसो ए दम छ पाखुरा छ भने हामीले पनि त्यही गरे भयो त।
के भयो त? कस्तो कुरा गर्नुहुन्छ तपाईँ? यहाँ नियम कानुन कहाँ छ त भने क्या? तपाईँ प्रशासनलाई हातमा लिनुहोस्, सबै ठाउँमा सेटिङ मिलाउनुहोस्, त्यस पछाडि भ्यालीभित्रै बस्नुहोस्, यस्तै धाकधम्की गर्नुहोस्, पेस्तोल तेसार्नुहोस्, उनीहरूले तेसारे जस्तो, अनि लुट्नुहोस्, लुटको धन्दा मचाउनुहोस्, अनि त्यस पछाडि तपाईँ फेरि राजनीतिमा छिर्नुहोस्, चोकिहाल्नुहुन्छ, अनि मन्त्री बन्नुहोस्। यस्तो सजिलो उपाय हुँदा हुँदै तपाईँ किन दुःख गर्नुतिर लागेको? हेर्नुहोस्, अनि झ्याप्प एउटा पार्टीलाई चाहिँ तपाईँको एक मुठो पैसा बुझाउनुहोस्, टिकट पाइहाल्छ तपाईँले, अनि सांसद हुनुहुन्छ, दाल भात मासु भात मजाले खुवाइदिनुहोस्, दारू सारू मासु भात जनता भोट हालिदिइहाल्छ, अनि तपाईँ गएर सांसद हुनुहोस्, मन्त्री हुनुहोस्, अनि मन्त्री भएपछि सेन्डु लाएर बस्नुहोस्। हेर्नुहोस्, शरीरमा ट्याटु खप्नुहोस् 8-10 वटा, अनि सेन्डु लाएर बसिदिनुहोस्। के हुन्छ भने यहाँ हुन्छ के? कतिजना चाहिँ मान्छेहरू रोज राणा भनेको हेर्नुहोस्, मन्त्री छन् होइन अहिले, अब फेरि मन्त्री हुने होला। हेर्नुहोस्, अलि अस्ति मन्त्री थिएन नि त, कस्तो कुरा आएर दोहोरो सुरुवाल लाएर टाप चाहिँ तपाईँको चाहिँ रातो टिका लाएर ढाको टोपी लाएर चिटिक्क परेर 8-10 जना केटाहरू अगाडि पछाडि लिएर चाहिँ तपाईँको चाहिँ आफू चाहिँ बरु सानसानो मेरो जस्तै ज्यान रहेछ, तर उनको वरिपरि केटाहरू हेर्नु त कस्तो ज्यान।
के मन्त्री छन् रोज राणा? ए उहाँ त राम्रो मान्छे हो, मैले धेरै पटक भेटेको छु।
अनि हो, अनि
उहाँ त तपाईँहरूको जन्नेता जस्तै हो मेरो लागि चाहिँ।
त्यस कारणले गर्दाखेरि यो यस्तै हो। हेर्नुहोस्, त्यस कारणले गर्दा हामी के गर्नु नहुने रहेछ भन्दा अहिले पनि मेरो बुद्धि फिर्दै आयो क्या हो होइन। यो चाहिँ तपाईँको मुख होइन, चाहिँ तपाईँको चाहिँ छुच्चो गरेर बेकार चाहिँ धारे हात लगाएर यो नहुने रहेछ क्या, यो यस्तै रहेछ।
अकाल होइन जे,
जैसा जैसा बाहुन बाजे उइसा उइसा सुवा भन्यो भने यहाँ बाँच्न पाइन्छ होइन भने फलानुले यस्तो किन गरे भन्छ, अर्कोले यस्तो किन बोले भन्छ, अर्कोले के यस्तो हाम्रो नेताले भन्ने भन्छ।
तर घाँटी रेटेर खान पल्केकाहरूको स्वभाव चाहिँ जाँदो रहन्छ कि मैले बुझेको
हो, अब त्यही हो, अनि त्यही त हो त। अनि तपाईँले बुझ्नु त भयो। हेर्नुहोस्, अब पत्रकार पनि पहिला कुन पार्टीमा थियो, अहिले पनि कुन पार्टीमा छ, हेर्नुहोस्। अनि त्यही पृष्ठभूमिबाट कस्ता कस्ता समाचार लेखेर होइन, कसरी अनर्गल प्रचार गरेर नेपालका सुरक्षाकर्मीहरूको मनोबल गिराउनको निम्ति कस्ता कस्ता न्युज लेख्थे यिनीहरूले, हेर्नुहोस्। र अनि अहिले चाहिँ यहाँ स्थापित भयो, अहिले पनि लेखिरहेछन्। अनि यिनीहरूलाई हाई बिचरा भनेर हो, जस्तो तपाईँहरू जस्तो निष्पक्ष पत्रकारिता गर्नुहुन्थ्यो भने त्यो बेलामा हामी बोल्ने मात्र होइन, प्रतिकारमा उत्रिन्थ्यौँ।
होइन। एकाध ठाउँमा चुक्यो होला नि किशोर दाई, तर किशोर दाईलाई त्यो हिसाबले भन्न मिल्दैन, उनी एक निडर पत्रकार हुन् होइन।
होइन, अब होइन ठिक छ होइन, तपाईँको चाहिँ हुन त तपाईँको ज्यान पनि तपाईँको जस्तै छ, मोटो मोटो ठिकै घ्याप्प परेको होइन, तर मैले देख्दाखेरि चाहिँ अब त्यस्तो लाग्दैन। हेर्नुहोस्,
तर यो गणतन्त्र ल्याउनको लागि उनले ठुलो भूमिका खेलेका छन्। उनले पनि के भन्छ पत्रकारिताको माध्यमबाट हिजो तिनै कामरेडहरूको न्युज उनले नलेख्दा भए कसले लेख्थ्यो?
अब यस्तो छ, फाइदा पनि ल्याउनु, हेर्नुहोस्, हो फाइदा पनि हेर्नुहोस्।
तिनै कामरेडहरूलाई बचाउन पनि हिजो धेरै लिन त लिए नि, प्रेस काउन्सिलको अध्यक्ष भए त्यही हो फाइदा, डिप्लोमेटिक पासपोर्ट।
त्यसो भए कैलाश सूर्य र चाहिँ तपाईँको किशोर नेपालले मात्रै लेखिदियो त गणतन्त्र देशमा, किशोर श्रेष्ठले मात्रै होइन, किशोर नेपाल पनि गणतन्त्र ल्याउने मान्छे हो, उनले पनि भनिरहेको हुन्छन् होइन, हो अनि होइन उनले पनि चाहिँ तपाईँ त्यही लाइनको उनी पनि होइन, जे भए पनि कैलाश र चाहिँ तपाईँको कैलाश सूर्य र किशोर श्रेष्ठले मात्रै ल्याइदिएको थियो गणतन्त्र।
किशोर नेपाल होइन श्रेष्ठ, नेपाललाई किन मुस्नु बिचरा बड्डालाई। उनी पनि जस प्रगतिशील लेखक हुन् जस्तो लाग्छ।
हरिश धमला मैले ल्याए भन्छन् फेरि, हेर्नुहोस्,
उनले नि त डिप्लोमेटिक पासपोर्ट पाए त,
अनि ल हेर्नुहोस् त मैले ल्याएको गणतन्त्र भन्छ,
अनि जसले ल्याएको उनीहरूले डिप्लोमेटिक रातो के भन्छ पासपोर्ट पाइहाल्यो नि।
अनि त्यो हो त।
रातो हुन्छ कस्तो हुन्छ डिप्लोमेटिक पासपोर्ट?
ल हेर्नुहोस् त यहाँ कतिसम्म हुने रहेछ भन्दा यो देश कसरी चलाएर रहेछ माफिया र यो मिडिया माफिया क्या, यो मिडिया माफियाहरूले चाहिँ मान्छेलाई एउटा चाहिँ तपाईँको स्वच्छ छविको मान्छेलाई नै अनर्गल प्रचार गरेर कसरी सिद्ध्याउन खोज्दा रहेछन् भन्ने कुरा मैले अस्ति एउटा न्युज पढ्दै थिएँ। यी 12 भाइ मध्येका ठुला भाइहरूले लेखेको न्युज, कृष्णमान चाहिँ तपाईँको प्रधान भन्ने जो निष्कलङ्क स्वच्छ छविको हेर्नुहोस् राष्ट्रसेवक, हेर्नुहोस् है, अब यिनीहरूले प्रयोग त्यो भाषा भाष्य प्रयोग गरेर उनलाई त्यहाँ उनले चाहिँ यिनीहरूले के गरे भन्दा अतिरञ्जित गरेर क्या त्यहाँ लानु खोजे।
बलात्कारमा मुख्य
हेर्नुहोस् है उनलाई, जबकि नेपाल सरकारले उनलाई निर्वाचन आयोगको आयुक्तमा सिफारिस गर्यो र हरेक व्यक्तिको फेरि यो संवैधानिक अङ्गका पदहरूमा जाने व्यक्तिहरूको सार्वजनिक सुनवाई हुन्छ, समितिमा सुनवाई हुन्छ र जनताले उहाँहरूको चरित्रको विषयमा चाहिँ थाहा पाउन पर्छ भन्ने हुन्छ। हेर्नुहोस् है, हरेकको त्यो हुन्छ, तर के हिसाब किताब मिलेन यी 12 भाइ मिडिया माफियाहरूलाई उनीमाथि खेदेको देख्दाखेरि एउटा निष्कलङ्क त्यो तपाईँको निस्वार्थ ढङ्गले काम गरेको व्यक्तिलाई अहिले यिनीहरूले खेदिरहेछन्। अब यिनीहरूले त खेल्न त खेदुन्, जति खेदे पनि
के हिसाब किताब मिलेन नभन्नुहोस् न, एउटा पार्टीले सिफारिस गर्यो, सरकार अर्को पार्टीको आयो, त्यति होइन भन्ने कुरा।
हो। ल हेर्नुहोस् त्यस्तो हुन्छ परिस्थिति। ल हेर्नु त यस्तो हुने रहेछ यहाँ स्थिति।
अब प्रेमलाई कसले लग्यो त्यहाँ?
ल हेर्नुहोस् अब यस्तो हुन्छ स्थिति, हेर्नुहोस् त। अनि कसरी चाहिँ तपाईँको यो मुलुक चलेको रहेछ हेर्नुहोस् त। र मिडिया माफिया यसरी चाहिँ लागेको रहेछ कि यी चाहिँ 12 भाइहरूले चाहिँ कसैलाई सिद्ध्याउनु पऱ्यो भने ल अनर्गल प्रचार गरेर तपाईँले भन्नुभयो नि एउटा चाहिँ तपाईँको चाहिँ गोपाल पराजुलीको सन्दर्भमा के समेत गर्यो पारा भाइले, हेर्नुहोस् ल हेर्नुहोस् त,
एसएलसी फेल भन्यो होइन, अनि एसएलसी फेल चाहिँ फेरि एसएलसी फेल भएको मान्छेले अनि यहाँ ल क्याम्पसमा चाहिँ कसरी एडमिसन पाउँछ?
यस्तो ल हेर्नुहोस् त,
एडमिसन कसरी पायो के?
एउटा भन्दा दोस्रो श्रीमती नभए मान्छेलाई चार चारवटा श्रीमतीको श्रीमान बनाइदियो।
हो त,
हेर्नुहोस् यस्तो मिडिया चाहिँ तपाईँको ट्रायल गरेर के हेर्नुहोस् दोहोरो नागरिकता तेह्रो नागरिकता बनाइदिन्छ।
एउटा नागरिकता भएको मान्छेलाई दोहोरो नागरिकता बनाइदियो,
हेर्नुहोस् यिनीहरूले मिडिया ट्रायल गरेर। अब त्यस यो मिडियालाई पनि अब कसेर यिनीहरूलाई कानुनको दायरामा ल्याउनुपर्छ। अनि यिनीहरू नै आफै के भन्छन् भन्दा ल यिनीहरू आफै के भन्छन् भन्ने मलाई सुन्नु न, आफै के भन्छ, मैले गणतन्त्र ल्याएको, गणतन्त्रमा मेरो भूमिका छ।
अनि कसले ल्याउने खोइ त भने त यो संसद
यिनीहरूको गणतन्त्र त यिनीहरूको लागि रहेछ।
गणतन्त्र ल्याउँदैमा कसैलाई सिद्ध्याउन पाइँदैन क्या। मैले भनेको थिएँ नि, यो संसद फर्मेसन हुँदै गर्दाखेरि पनि भनेको थिएँ, डिसइन्फर्मेसन एक्ट ल्याउनुपर्छ। डिसइन्फर्मेसन एक्टको लागि चाहिँ अथवा डिफेमेसन एक्टको लागि चाहिँ तपाईँको रासोपा जस्ता नयाँ दलहरूले आवाज उठाउनुपर्छ भनेको थिएँ। खोइ त न ज्ञानबहादुर शाही बोल्छन् न रासोपा बोल्छन्, सबै डिसइन्फर्मेसनमै बोलिरहेको हुन्छन्।
अहिले हो यही विषय के मलाई चाहिँ कस्तो त्यो न्युज हेरिसके पछाडि कस्तो लाग्यो भन्दा यही विषय पनि मान्छेलाई सिद्ध्याउनु पऱ्यो भने मैले त तपाईँको कुरा सुनेको थिएँ, गोपाल पराजुलीलाई यसरी यिनीहरूले सिद्ध्याएछन् भनेर होइन, सबै चाहिँ तपाईँले हेरेर आउनुभयो होइन।
सबै डकुमेन्ट हेरेर भन्दैछु म तपाईँलाई, यहीँ फोटो खिचेको छु सबै।
ल हेर्नुहोस् त, उहाँ चाहिँ पूर्व प्रधान न्यायाधीश, मलाई कुन प्रकारले सिद्ध्यायो के भयो भन्ने कुरा उहाँले प्रष्ट बोल्नु भएको छ अन्तर्वार्ताहरूमा।
कान्तिपुरको अवहेलना मुद्दामा चाहिँ उहाँले फैसला गर्न लागेकै कारणले गर्दाखेरि उहाँलाई सिद्ध्याइयो।
हेर्नुहोस् त, ल ल ल हेर्नुहोस् त, कान्तिपुरलाई छुनै नहुने कस्तो रहेछ त्यो हेर्नुहोस्। अनि उसलाई छुने बित्तिकै गोपाल पराजुलीको उहाँकै मुखबाट सुनेअनुसार त्यो किसिमको हरकत भयो। अब अहिले पनि कृष्णमान प्रधानलाई त्यही हिसाबले चाहिँ यिनीहरू लखटिरहेछन् र उनीहरूले सबै कुरा क्लिन चिट पाउँदा पाउँदै पनि, सबै कुरा क्लियर हुँदा हुँदै पनि, सरकारले सिफारिस गर्दा गर्दै पनि सुनवाई समितिमा चाहिँ जबरजस्ती चाहिँ तपाईँको चाहिँ यी पत्रिका पढेर चाहिँ अनि प्रश्न गर्न थालेका छन् रे। हेर्नुहोस्, त्यस कारण त सत्यको जित अवश्य हुन्छ, मान्छेले हिम्मत हार्नु हुँदैन। तर यी मिसन पत्रकारिता गर्नेहरूलाई चाहिँ अब चाहिँ तपाईँको चाहिँ कानुनी दायरामा ल्याएर चाहिँ तपाईँको चाहिँ यस्ता चाहिँ तपाईँ अनर्गल प्रचार गर्नेहरूलाई कोर्रा हान्नुपर्छ कि। हेर्नुहोस्, अनर्गल प्रचार गरेर व्यक्तिको चरित्र हत्या गर्न पाइन्छ? पत्रकारिता भनेको के हो? राज्यको चौथो अङ्ग होइन? राज्यको चौथो अङ्ग यसरी चाहिँ तपाईँको व्यक्तिको चरित्र हत्या गर्ने हिसाबले म त पत्याउँदिनँ कि यो कुराहरू। मान्छे किन यस्तो भन्छन्, किन यस्तो सिद्ध्याउनुतिर लाग्छ मिडियाहरू, किन रिसर्च पत्रकारिता गर्छन् यिनीहरू, किन मिसन पत्रकारिता गर्छन् भनेको त सबै खेलमसो रहेछ। मलाई अलि अगाडिका चाहिँ तपाईँको पूर्व चाहिँ गृहमन्त्रीले एक भनेका थिए कि हेर्नुहोस्, यो चाहिँ तपाईँको चाहिँ यो 7-8वटा चाहिँ गृहमन्त्रीको बिचका गृहमन्त्रीले 64, 65, 66 सालतिरका हेर्नुहोस्, यहाँ त मिडियाका मालिकहरूले चाहिँ तपाईँको मेरो भागमा सिडिओ चाहियो भन्छन् रे। हेर्नुहोस्, फलानु जिल्लाको एसपी एसएसपी मेरो भागमा चाहियो भन्छन् रे, कोटा माग्छन् रे। हेर्नुहोस् है, अब अरू अरू कर्मचारी पनि फलानु मन्त्रालयको चाहिँ तपाईँको कर्मचारी सचिव फलानु फलानु चाहिँ मैले भने मान्छे हुन पऱ्यो। हेर्नुहोस्, सौरभबाटमा फलानु मान्छे मेरो भने हुनु पऱ्यो, यस्तो चाहिँ भागभन्डा गर्छन् रे। हेर्नुहोस्, अब के भयो कसो भयो यसरी उनीहरूले खेद्न थालेका छन्। त्यस कारणले गर्दाखेरि व्यक्तिको चरित्र हत्या गर्ने हिसाबले खेदेर उसको चाहिँ जीवन समाप्त गर्ने जो चाहिँ डिजाइनमा मिडियाहरू लागेका छन्, त्यो कुरा त मैले भने होइन क्या, ऊ उहाँ गएर अजय सुमार्गीलाई गएर सोध्नु न, तपाईँ हामीले चाहिँ हेरेको होइन भिडियो, अजय सुमार्गीले के भन्यो भनेर अहिले पनि छ नि भिडियो।
अहिले पनि यही छ नि।
अजय सुमार्गीकै पैसाको जाँड खाएर, महँगो जाँड खाएर उनलाई नै हातमा समातेर मैले तिमीलाई हाइज्याक गरेँ, यो फलानु चाहिँ न्युज भोलि बिहान आउँछ होइन कि चाहिँ तपाईँको अहिले यति करोड दिन्छौ भनिसके पछाडि यति सेयर दिन्छौ भनेर मलाई फलानु व्यक्तिले भन्यो भनेर उनले त कैलाश सिरुवाको नामै तोकेको छ नि त त्यहाँ, भनेको छैन त। कैलाश प्रसाद सिरुवाले मलाई यस्तो गर्यो, मेरो पैसाको जाँड खायो, मलाई पैसा तिर्न लायो, यहाँसम्म भन्नु भ्याएको छन्। हेर्नुहोस्, अब भिडियो त अहिले सामाजिक सञ्जालमै छ। यो कस्तो रहेछ नेपालको पत्रकारिता फेरि हेर्नुहोस्। अनि
पत्रकारिताकै कुरा गर्दाखेरि सर एउटा कुरा जोडौँ म यहाँ अलिकति।
हुन्छ
अस्ति भर्खरै भएको सौर्य एयरलाइन्सको दुर्घटनाको सन्दर्भमा एउटा समाचार तपाईँले पनि सेयर गर्नुभएको थियो होइन। त्यो समाचारमा धेरैको आँखा परेको छैन, तर करिब एक वर्ष अगाडि है, म यो डेट पनि पढ्छु सर, असार 10 2080मा एउटा समाचार बिजनेस न्युजले लेखेको रहेछ, आर्थिक सङ्कटमा सौर्य एयरलाइन्स कर्मचारी कटौतीदेखि सिआरजे जहाज नउडाउने घोषणा।
हो
त्यति बेला कम्पनीले एउटा विज्ञप्ति जारी गरेको रहेछ। म त्यो विज्ञप्ति चाहिँ कम्प्लिट पढेर सुनाउँछु ल।
हो
सौर्य एयरलाइन्स मिति 10 जेठ 2080 हैन, सम्पूर्ण कर्मचारीहरूबाट कर्मचारी तथा प्रशासन विभाग कर्मचारी कटौती गर्ने सम्बन्धमा यस सौर्य एयरलाइन्स प्रालीले विगत 8 वर्षभन्दा बढी समयदेखि देशको विभिन्न क्षेत्रहरूमा CRJ 200 जहाजबाट हवाई उडान सेवा गर्दै आइरहेको कुरा सबैमा सर्वविदितै छ। विश्वव्यापी महामारी कोभिड-19 को समयमा र त्यस पश्चात पर्यटन उद्योगले भोग्नु परेको अभूतपूर्व क्षतिको भागीदार नेपालमा रहेका डोमेस्टिक एयरलाइन्सहरू पनि हुन पुगे। त्यसको लगत्तै पछाडि रसिया तथा युक्रेनको युद्धले बढाएको अभूतपूर्व इन्धनको मूल्य को बढोत्तरीले प्रत्येक एयरलाइन्सको आर्थिक स्वास्थ्यलाई नउठ्ने गरी थला पारेको छ। यस एयरलाइन्सले सञ्चालन गर्दै आएको एयरक्राफ्ट CRJ 200 अन्य वायुयान सञ्चालकहरूले सञ्चालन गर्ने वायुयानले खपत गर्ने इन्धनभन्दा 2 गुणा बढी भएका कारणले यस कम्पनीले विगत 1.5 वर्षदेखि आर्थिक नोक्सानी बेहोर्दै आएको छ। यस एयरलाइन्सले टर्बोप्रप वायुयान ATR 72-500 भित्र्याउन तथा भइरहेका वायुयान बेचबिखन गर्न केही समय लाग्ने भएकाले ATR 72-500 वायुयान नभित्र्याउन्जेलसम्म नागरिक उड्डयन ऐन 2053 को अधीनमा रही तथा सेफ्टी स्ट्यान्डर्डलाई बरकरार राख्दै कम्पनी नियमित ढङ्गबाट सञ्चालन गर्न निर्णय गरेका छौँ। सोही अनुरूप यस कम्पनीको उडान तालिका एकै सिफ्टका कर्मचारीले भ्याउने गरी बनाई आंशिक कर्मचारीहरूलाई प्रचलित ऐन श्रम ऐन 2074 को दफा 145लाई टेकी कटौती गर्न यो सूचना प्रकाशन गरिएको छ भनेर यसरी सूचना नै उसले प्रकाशन गरेको रहेछ र त्यो जहाज नउडाउने उनीहरूले कम्पनीको निर्णयले पनि गरिसकेको रहेछ। र त्यति मात्र होइन, तपाईँको अघिल्लो वर्षकै जुलाई र जुनमा चाहिँ त्यसको सी चेक गर्नुपर्ने थियो भनेर लेखेको छ यसले। हेर्नुहोस् है, जुन जुलाईमा जहाजको सी चेक नहुने, 300 घन्टा पनि बाँकी छैन दुई जहाजको उडान समय। 3वटा जहाजमध्ये एउटा उडाउन अयोग्य भएको, त्यसको पार्ट पूर्जा ल्याएर यो दुईटामा हालेको, यो दुईटाको पनि सी चेक त्यही अघिल्लो वर्ष गर्नुपर्ने, तर अघिल्लो वर्ष नगरेर यो वर्ष उनीहरूले गर्नको लागि लगेका। भनेपछि कति ठुलो यहाँ सेटिङ छ ल हेर्नुहोस्।
अब हेर्नुहोस्, यसमा मलाई यो न्युज पनि मलाई थाहा थिएन। एकजना विदेशमा अमेरिकामा बस्ने साथीले मलाई यो मेसेन्जरमा हाल्थ्यो, हेर्नुहोस् यो न्युज। त्यस पछाडि मैले पुरै पढेँ, त्यहाँ विज्ञप्ति नै रहेछ, सबै एट्याच गरेर रहेछ। त्यस पछाडि मैले सेयर गरेँ, अब मान्छेले यो हेर्दैनन्। अब यो सबै गरिसकेपछि के देखिन्छ भन्दा पहिलो कुरो यो जहाज चलाउन अब चलाउने भनेर यिनीहरूको चाहिँ मनस्थितिबाट बाहिर गइसकेको रहेछ।
गई उनीहरू त यसबाट त कसरी
यो बेच्ने, हेर्नुहोस् जसरी हुन्छ यो बेच्ने, त्यसको निमित्त यिनीहरूले सी चेक नगरिकन बसेको, हेर्नुहोस् है, नम्बर 1। दोस्रो भनेको 35 दिनदेखि यो चाहिँ ग्राउन्डेड भएर बसेको जहाज 35 दिनदेखि, हेर्नुहोस्। अब बाहिर भनिरहेका छन् 119 घन्टा त अझ समय अवधि बाँकी नै थियो यसको भनिरहेका छन्, तर अघिल्लो सालै यसको सी चेक गर्नुपर्ने थियो अरे। हेर्नुहोस्, अघिल्लो साल सी चेक पनि गरेन, यिनीहरू यो बेच्ने मनस्थितिमा थिए र समयमा बिक्री भएन।
अनि
समयमा बिक्री नभइसके पछाडि अब यिनीहरूले सी चेक गरेर अब चलाउनु त पऱ्यो, घाटामा जाने भयो भनिसके पछाडि अब अहिले यो हिसाबले यिनीहरू अगाडि बढे। अब मैले सुनेअनुसार अझै पनि एउटा सौर्यको जहाज चाहिँ रहेछ बाँकी, हेर्नुहोस्, हो एउटा जोडा चाहिँ त्यो रातो बाँकी रहेछ, हेर्नुहोस् है।
यसकै एउटा जोडा बाँकी छ।
अब यहाँ बाहिर हल्ला आइरहेको छ, हिजो उकेराले लेख्यो, तपाईँले भने जस्तै सुपारी तस्करहरू व्यापारीहरू कसको जहाज भनेर लेखेको छ, हेर्नुहोस् है, त्यो न्युज पनि आयो अहिले, तपाईँले पढ्नुभयो त्यो, हेर्नुहोस् त्यो पनि आएछ, हेर्नुहोस् होइन, जहाजको सन्दर्भमा को को तस्करहरू व्यापारीहरूको भनेर जहाजले भनेर लेखेको छ क्या त्यहाँ उकेराले, हेर्नुहोस्।
ए सबै जहाजै?
जहाज यसको सन्दर्भमा चाहिँ
यसको सन्दर्भमा त हाम्रो लक्ष्मण घिमिरेजीले भनिसक्नु भएको छ।
हो त्यो भनेर उकेराले पनि लेखेर ल्याएको छ, हेर्नुहोस् अहिले एउटा। दोस्रो कुरो भनेको यसरी नेग्लिजेन्स गरेर यो चाहिँ तपाईँको क्यानले पनि यसमा यति ठुलो नेग्लिजेन्स गरेको छ कि त्यहाँ यात्रा भरेका यात्रुहरू अब तिनजना दुईजनालाई त यात्रु नै भन्नु पऱ्यो नि, अर्को कर्मचारी त एकजना चाहिँ स्टाफको श्रीमती र उसको सानो बच्चा त यात्रु भएन, यात्रु भयो।
हो त,
हेर्नुहोस्, पहिलो कुरो यो फेरि फ्लाइटमा चाहिँ तपाईँको यात्रु हाल्न नपाइने रहेछ, त्यो दुईजना त यात्रु नै हो, तिनजनाको ज्यान गयो।
हो त।
आज रुवाबासी छ पशुपतिमा, बिहानमा त दाह संस्कार भयो, 6जनाले चाहिँ लास बुझे, त्यसमध्ये हेर्नु त श्रीमान श्रीमती छोराको एकै ठाउँमा दाह संस्कार भएको छ आज। पारिवारिक सदस्यहरू भाव विह्वल छन्, त्यहाँ मिडियाहरूमा मैले देखिरहेको थिएँ, हेर्नुहोस् एउटा। दोस्रो कुरो भनेको यी 19 मध्ये 19 जनाको कुनै पनि चेक नगरिकन पठाइया रहेछ, हेर्नुहोस्, हेर्नुहोस् है, केही चेक नगरिकन, हेर्नुहोस् केही चाहिँ रेकर्ड देखिएन अरे, कहीँ पनि चेक सेक नगरिकन सिधै स्टाफ हो भनेर सिधै चाहिँ तपाईँको चाहिँ हात हल्लाउँदै गएको जस्तो देखिन्छ, हेर्नुहोस् यो किन भयो।
केही पनि चेक नगरिकन?
तेस्रो भनेको चाहिँ तपाईँको चाहिँ यहीँ काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बुद्ध अथवा यति अथवा नेपाल एयरलाइन्सको ह्याङ्गर, नेपाल एयरलाइन्सको ह्याङ्गर त खाली हुन्छ, जहाजै छैन, त्यो नेपाल एयरलाइन्सको ह्याङ्गर पुर्याइ गरे भने हुन्थ्यो। अनि पोखरै किन लानु पर्यो? अनि जहाज बिग्रेको भने छा हुँदा हुँदै अनि त्यत्रो यात्रु बोकेर किन जानु पर्यो? बरु दुईजना पाइलट र को पाइलट मात्रै गएर अरू इन्जिनियर पनि अरू एयरलाइन्समा गए हुन्थ्यो, त्यो पनि किन नगरेको? यहाँ यो व्यवस्थापनको पनि ठुलो कमजोरी छ र क्यानको पनि कमजोरी छ। त्यस कारण यो सौर्य एयरलाइन्सको दर्ता खारेज गर्नुपर्छ र यो क्यानको अध्यक्ष यो प्रदीप अधिकारीलाई पनि यसको पनि बर्खास्त गर्नुपर्छ। हेर्नुहोस्, दुवैजनाको गल्ती छ, क्यानको अध्यक्षको पनि गल्ती छ, प्रदीप अधिकारीको। उनकै पालामा 7वटा विमान दुर्घटना भएछ। हेर्नुहोस्, उनकै कार्यकालमा हेलिकप्टर विमान गरेर 7वटा। हेर्नुहोस्, अब उनले नैतिकता जिम्मेवारी लिनै नपर्ने। हेर्नुहोस्, खालि चाहिँ उनलाई कस्तो भने हेर्नुहोस् त उनको इतिहास, पोखराको अन्तर्राष्ट्रिय विमानस्थल बनाउने त्यो चाहिँ बनायो नि, त्यो बनाउँदाखेरि त्यहाँको प्रमुख हुने प्रदीप अधिकारी।
होइन, यो कुरै नगरौँ।
सुन्नु न,
उहाँको विषयमा कुरा गऱ्यो भने उहाँले सिधै साइबर क्राइममा हाल्नु हुँदो रहेछ। अस्ति एउटा पनि मिडियालाई त्यसै गरी उहाँले गर्नुभएछ, पछि उनीहरूले के भन्छ माफी पनि माग्नुपर्ने अवस्था आयो। त्यही भएर उहाँको कुरा नगरौँ। अब हामी चिच्याएर के गर्ने? दुईवटा एयरपोर्ट अलपत्र, एउटा के भन्छ हेलिप्याड कि के हो, हेलिपोर्ट के हो, त्यो अलपत्र होइन, त्यो अलपत्र, एउटा प्लेनको इन्जिन छैन,
ल हेर्नुहोस् त त्यहाँ सूर्यविनायक नलिन चोकमा, ल हेर्नुहोस्, पोखरा त्यस्तै, भैरवा त्यस्तै, सूर्य चाहिँ नलिन चोक तपाईँहरू घर पार्टीको पारिपट्टिको त्यस्तै,
एउटा वाइट बडीको इन्जिनै छैन अरे,
इन्जिनै छैन, अरूको टायरै हरायो।
न्यारो बडी त्यत्तिकै घाम तापेर बसेको छ।
हो, ल हेर्नुहोस्, त्यस्तो
अनि त्यो वाइट वेल भन्ने छ नि, एउटा क्र्यास हुँदाखेरि 35 करोड आयो अरे सर, केबीले मैले भन्नुभएको छ है, इन्सुरेन्सको पैसा 12 करोडमा 4वटै बेच्न खोजिरहेछन्।
इन्सुरेन्स ल हेर्नुहोस्, अब यस्तो भएपछि अनि नबोलेर हुन्छ, हाल्छ त, हाल्यो भने हाल्छ, फेस गरौँला नि। कस्तो कुरा हुन्छ तपाईँ फेरि बर्मौट गर्न दिने, राज्यको सम्पत्ति बर्मौट गर्न दिने तपाईँ हामी जस्तो सचेत नागरिकले
रोके रोकिन्छ भने गरिरहेछन्, खाइरहेछन्, कि हामीले रोके रोकिन्छ र?
हो। एक दिन पर्छन् के, हेर्नुहोस्, एक दिन पर्छन्। त्यस कारण त तुरुन्त यो सौर्य एयरलाइन्सको नि दर्ता खारेज गर्नुपर्छ, क्यानको अध्यक्षको नि राजीनामा चाहिँ बर्खास्त गर्नुपर्छ। होइन भने चाहिँ यो भोलि पनि यस्तै हुन्छ। हेर्नुहोस्, 9 दिनमा नौलो, 20 दिनमा बिर्स्यो, 30 दिनमा तर्स्यो हुन्छ। हेर्नु, यो चाहिँ यति एयरलाइन्स होइन, यतिकै तारा हो त्यहाँ पोखरामा झरेको अस्ति 1.5 वर्ष अगाडि होइन। अब त्यो झऱ्यो, मान्छेले बिर्सिहाल्यो, 72 जनाको ज्यान गयो त्यहाँ। हेर्नुहोस्, मान्छेले बिर्से। त्योभन्दा अगाडि अरू कति झरे कति झरे, हेर्नुहोस्, मान्छेले बिर्से। ऊ रविन्द्र अधिकारी नै हेलिकप्टरमा झरेर मरे, केही दिन ऊ भयो, मान्छेले बिर्से। हेर्नुहोस्, यस्तो चाहिँ तपाईँको बिर्सिने भइरहेछ। के भने कुरा गर्न छोड्न पऱ्यो होइन भने चाहिँ नेपालको चाहिँ के भयो भन्दा अब बाटोमा हिँड्ने गाडी पनि थोत्रो, आकाशमा उड्ने जहाज पनि थोत्रो, देश चलाउने नेता पनि थोत्रो, अनि कसरी त्यो कसरी अनि देश चाहिँ नयाँ नेपाल कसरी हुन्छ के? सबै थोत्रो थोत्रो भइसके पछाडि अनि नयाँ नेपाल चाहिँ कसरी हुन्छ त्यो बुझ्न सकिनँ क्या मैले चाहिँ। त्यसले गर्दा यो सबै थोत्रो थोत्रो चिज फालेर फेरि यहाँ अब पाइलटहरू भन्छन् अब हामी त केही पनि होइन, म त एभिएसन इन्जिनियर पनि होइन, केही पनि म केही पनि होइन खासमा, यो विषयमा ज्ञान पनि छैन। तर पढेर थाहा भएको कुरा चाहिँ के भन्दा सिङ्गापुरले चाहिँ 2 वर्षदेखि 3 वर्षभन्दा जहाजै नचलाउने रहेछ, बेचिहाल्ने। थाइल्यान्डले त्यही गर्दो रहेछ। हेर्नुहोस्
त्यस्तो हुँदैन,
कस्तो कुराहरू हुन्छ। तपाईँ विकसित मुलुकहरूले 2-3 वर्ष पछाडि जहाज बेचिहाल्दा रहेछ। हेर्नुहोस्, कतार एयरलाइन्स पनि त्यस्तै हुँदो रहेछ।
होइन, त्यस्तो हुँदैन।
हेर्नुहोस् है,
त्यस जहाजमा केही समस्या नआइकन बेच्दैनन् उनीहरूले।
ठिक हो त उनीहरूले 2-4 वर्ष चलाउने बित्तिकै बेच्दा रहेछन् क्या। तपाईँ त्यहाँ पढ्नु नि इतिहास चाहिँ तपाईँको, अब त विकसित देशहरूको कुरा। अनि अब हाम्रो चाहिँ छैटौँ पटक सातौँ पटक कहाँ कहाँबाट घुमाउँदै कमसेकम संसारका सबै मुलुक घुमाएपछि लास्टमा यहाँ ल्याएर व्यवस्थापन गर्छन्।
होइन, सिङ्गापुर एयरलाइन्सकै सबैभन्दा थोत्रो प्लेन चढेको छु म होइन, त्यो एउटा कुरा भयो। अर्को कुरा सुन न, इन्ट्रेस्टिङ कुरा, यो सौर्य एयरलाइन्सको विमानमा भरत जङ्गम र केपी ओली सँगै हुनुहुन्थ्यो क्या एकचोटि जाँदाखेरि, अनि घट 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 आवाज आएको थियो, बाबु म सँगै थिएँ, केपी ओलीसँगै भन्नुभएको थियो। र अर्को कुरा, यहाँ नेपालमा एकचोटि जुम्ला के अरे सिमीकोटमा जुन क्र्यास भयो नि तारा एयरको विमान, त्यो क्यानाडा पुर्याएर पुनर्निर्माण गरेर क्यानाडामा मजाले चलाइरहेको छन् अहिले।
हो
उसले पुनर्जन्म पाएछ।
ए
काठमाडौँदेखि फलामको भाउमा किनेर लगेर क्यानाडामा त्यसलाई फेरि के भन्छ पुनर्जन्म दिएर होइन अहिले चलाइरहेको रहेछ। भनेपछि विमान पुरानो हुन्छ भन्ने मानसिकताबाट पनि हामी गरौँ। तर सबैभन्दा प्रमुख कुरा मैले सबैसँग कुरा गर्दा चाहिँ रेगुलर मेन्टेनेन्सको जुन फलोअप गर्नुपर्ने हो क्यानले, त्यो चाहिँ गर्दैन।
त्यो चाहिँ गर्दैन हो, त्यही भएर मैले
समस्या त्यहाँ भयो क्या। यही सी चेक अगाडि गरेको भए, सुन्नुहोस् न, यही सी चेक अगाडि म्यान्डेटोरी गरेको क्यानले भनेको भए यहाँ क्यानले नै वेभर दिन्छ अरे क्या, जस्तो यति घन्टा चाहिँ पछि गरे नि हुन्छ भनेर उनीहरूले टिक लगाइदिएपछि पुग्यो क्यानले।
हो
यो सबभन्दा समस्या चाहिँ यही तपाईँको नागरिक उड्डयनले।
त्यो भएर सिनियर क्याप्टनहरूले बोलिरहेछन् नि, जस्तै त्यो ल्यान्डिङ गियर कति साइकल लाइफ छ त्यसको, त्यो साइकल लाइफमा चाहिँ यिनीहरूले भन्छन् रे कि हजुर सधैँ छ तपाईँ 50 साइकल बढाइदिनु पऱ्यो लाइफ भन्छन् रे, यिनीहरूले टिक लगाइदिइहाल्छन् रे 50 साइकल बढ्यो। हेर्नुहोस्, अब त्यो 50 साइकल बढाइदिए बाबु कति खाने हो
त्यो टिक लाउन पनि त टिक लाउने सामान चाहियो नि त।
चाहियो, हेर्नुहोस् त। अनि त्यसै टिक लाउँदैन। हेर्नुहोस्, पहिला ठिक्कको पिठो यहाँ खल्तीमा लगाएपछि बेला टिक लाउने हो, हेर्नुहोस् त्यो गर्ने छ। अब नट बल्टुहरूको सन्दर्भमा पनि त्यही रहेछ। हेर्नुहोस्, त्यही भएर मैले तपाईँलाई अस्ति पनि भनेको थिएँ, विमान पुरानो हुँदैन अरू देशमा चाहिँ, तर नेपालमा चाहिँ पुरानो हुन्छ है, किन समय मेन्टेनेन्स गर्दैन भनेको थिएँ नि मैले अस्ति। सत्य कुरा त्यही नै हो, नेपालमा गर्दैन, यस्तो नेग्लिजेन्स गर्छन्, हेलचेक्र्याइँ गरेर हिँड्छन्। अब तपाईँले अघि भन्नुभयो, अब प्लेन ठोकेर यात्रु पनि मऱ्यो, प्लेन पनि ध्वस्त भयो, इन्सुरेन्स आउँछ 35 करोड। अब यहाँ सधैँ प्लेन छ, हेर्नुहोस् है। त्यहाँ अस्ति चाहिँ 3-4वटा चाहिँ प्लेनहरूको कुरा आइरहेको थियो, त्यो साना साना जहाजहरूको करिब करिब चाहिँ तपाईँको 15-20 करोड खर्च गर्ने बित्तिकै त्यो सबै चल्नेवाला रहेछ। तर यिनीहरूले के गरेछ भने लिलाममा राखिसके पत्रुको स्क्र्यापको भावमा,
त्यो त चाइनिज प्लेन हो होइन।
ल
तपाईँको 757 अर्को बोइङकै 757 घाम तापेर बसेको छ अरे, हेर्नुहोस् त कति वर्ष भइसक्यो त्यो त, हेर्नुहोस् त्यो त अरबौँ पैसाको हो नि त त्यो।
घाम तापेर तिरपाल ओढाएर राखेको छ त्यहाँ, हेर्नुहोस् ल, हेर्नुहोस् त, तिरपाल ओढाएर राखेको छ। त्यति मात्र होइन, अघि मैले चाहिँ तपाईँको चाहिँ केबी लिम्बूको अन्तर्वार्ता अलिकति हेरेँ, सिनियर क्याप्टेन, उहाँले भन्नुभएको छ नेपालका एयरलाइन्सहरू, नेपालका सरकारी एयरलाइन्सहरू चाहिँ जति बेला पर्यटकीय पिक our हुन्छ त्यति बेला चाहिँ यिनीहरूले घाम ताप्ने प्रयोग गर्छन्। हेर्नुहोस्, बिग्रियो भनेर घाम तापाएर राखिदिन्छन्, अनि कहाँबाट भन्दा प्राइभेट सेक्टरबाट माल बुझ्छन्। हेर्नुहोस्, यता विदेशी चाहिँ तपाईँको इन्टरनेसनल फ्लाइटमा पनि टिकट बेचिदिने, हेर्नुहोस् है, उड्ने बेला भयो, यात्रु आधा आधी गएर बसिसक्यो, अनि त्यसपछि फलानु बिग्रियो भनिदिन्छ। हेर्नुहोस्, अनि एयरलाइन्स कहिले उँभो लाग्छ। अनि यिनीहरू त्यसरी यिनीहरूले एयरलाइन्सलाई ध्वंस बनाइरहेछ। अनि के भन्छन् भन्दा ए सरकारी चाहिँ सरकारले चलाएको सबै चाहिँ खेर गयो, अब भएन प्राइभेट सेक्टरलाई दिन पर्यो।
तपाईँ हेर्नुहोस् न, टेक्निकल्ली हेर्दाखेरि हिमालयन एयरलाइन्समा 4वटा जहाज छ होइन, 319 दुईवटा रहेछ, अर्को 320 होला। तपाईँको टेक्निकल्ली हेर्ने हो भने नेपाल एयरलाइन्समा 4वटा जहाज छ, 320 दुईवटा, 330 दुईवटा, वाइड बडी दुईवटा, न्यारो बडी दुईवटा, दुइटै तपाईँको उसको भन्दा राम्रो विमान छ। तर रेगुलर उडान हिमालयन एयरलाइन्सको छ, नेपाल एयरलाइन्स कहिले उड्छ कहिले बस्छ थाहै छैन।
हेत्तेरिका हिमालयन एयरलाइन्सको आज फ्लाइट क्यान्सल भयो, त्यस कारणले गर्दा त्यो या पेसेन्जरलाई चाहिँ नेपाल एयरलाइन्समा सारियो भने आजसम्म सुन्न पाएन। हेर्नुहोस्, गइरहेछ।
रेगुलर डेस्टिनेसनमा ऊ गइरहेछ,
हेर्नुहोस् है, त्यति मात्र होइन, यो देशको प्रधानमन्त्रीलाई पनि नेपालको ध्वजावाहक विश्वास नभएर प्राइभेट एयरलाइन्सबाट जान थाले। हेर्नुहोस्, के गरिदिया हो त्यो, किन त्यस्तो गरिदिया हो, के कारणले कसरी चाहिँ तपाईँको त्यो संयन्त्र मिल्यो। हेर्नुहोस् है,
कहिले काहीँ चक्कै हराउँछ फेरि नेपाल एयरलाइन्सको
हेत्तेरी अस्ति चाइनामा हरायो भने त 6वटा चक्का भने ल्यान्डिङ गियर 6वटा हराएर आयो होइन, अनि सापटी मागेर आएको होइन, उहीँबाट चक्का सापटी मागेर आयो। यस्तो चाहिँ दरिद्र अवस्था छ क्या नेपालको सरकार। त्यस कारणले गर्दाखेरि अब यहाँ त त्यो भएर जति कुरा गरे पनि अब यिनीहरू चाहिँ सच्चिनेवाला भएन। त्यही भएर एउटा जङ्गबहादुर चाहियो, त्यो जङ्गबहादुरले कोर्रा हान्नुपर्छ। कोर्रा नहानिकन यहाँ कोही पनि यो कुराले मात्र कोही पनि टेर्नेवाला छैन, चाहिन्छ कोर्रै के।
है। भन्नु त सबै जङ्गबहादुर चाहियो भन्छन्। अब दुर्गा प्रसाई म बन्छु भन्थे, दुर्गा प्रसाई पनि अब हराउनु भयो होइन। हुन त भोलि कि पर्सि आउँछु बाबु अनि भेट्नुपर्छ भन्दै हुनुहुन्थ्यो होइन। अब बालेन बन्लान् कि भने बालेन पनि उता ब्याक हुनु पऱ्यो। अब कुलमान बिचरा जङ्गबहादुरको स्वभावै छैन उनमा, शालीन छन् होइन। तपाईँ बन्ने हो कि अब?
अब यस्तो छ, अब जो भन्दा पनि हुन्छ होइन, तर त्यो देखिन्छ। हेर्नुहोस् होइन, एक जुगमा एक दिन चाहिँ तपाईँको एउटा सपुत जन्मिन्छ, हेर्नुहोस्, र त्यसले उथलपुथल गर्छ। त्यो बेला आइसकेको छ। अब पनि सहने हो भने त्यो तपाईँको नेपालीले माटो कोपरेर खान्छु भन्दा नि माटो पाउँदैन क्या, त्यो परिस्थिति यहाँ पुग्छ।
खोइ त अब सहने बाहेक केही रहन्छ। हेर्नुहोस् न, बङ्गलादेशमा विद्यार्थीहरूले तपाईँको जुन रिजर्भेसन थियो त्यहाँको फ्रिडम फाइटर्सहरूको पक्षमा राखिएको, त्यो फ्रिडम फाइटर्सका छोराहरूले पनि पाउने गरी चाहिँ जबको रिजर्भेसन राखेको रहेछ। छोराहरू मात्रै होइन, अब चाहिँ नातिहरू होइन, ग्रान्डसन ग्रान्डडटरहरूले पनि पाउने गरी चाहिँ त्यो रिजर्भेसन एक्सटेन्ड गरिएछ। अब चर्को दबाब पछाडि चाहिँ सरकारले त्यसलाई हटायो, तर अदालतले त्यसलाई पुनर्स्थापना गर्दैछ। तर अहिले अदालतले पुनर्स्थापना, हाइकोर्टले पुनर्स्थापना गरिसके पछाडि युवाहरू विशेष गरी विद्यार्थीहरू चाहिँ हामी पढेर के गर्ने, जागिर नपाउने भयो भने पछाडि उनीहरू आन्दोलनमा उत्रेर त्यसलाई खारेज गराउन लागि परेका छन्। 150 त हस्ती मरिसकेका छन्, अब कतिजना मान्छे मर्ने हुन्, तर शेख हसिना विरुद्ध उनीहरूले निरन्तर प्रदर्शन गरिरहेका छन् सबै ठाउँमा।
नेपाल
तपाईँले एउटा भिडियो हेर्नुभयो, पुलिसको गाडी भाग्न पर्यो होइन, त्यो दुईवटा रिक्सालाई अझ ठक्कर दिएर भागेको छ।
हो ठक्कर दिएर हो।
तर यो देशमा त खोइ अब विद्यार्थी सबै पार्टीको मात्रै छ सर, अब नेता के, अब जनता पनि पार्टीकै छन्, अनि कहाँ हुन्छ, कसले हान्छ कोर्रा?
अब यस्तो छ, अब त्यो समय पनि आउँछ। तपाईँले भने त सत्य कुरा हो, यहाँ पनि त्योभन्दा कम भएको छैन नि। हेर्नुहोस्, बाउ त्यस पछाडि छोरा, बुहारी, भाइ, ज्वाइँ, हेर्नु त अरू कसले खान्छ भन्नु त, ज्वाइँ, साली, हेर्नुहोस्, साँडो दाई साँडो भाइ हो हो नि, ल हेर्नुहोस् त, देशै उनीहरूको हातमा छ
यिनीहरूले त खाइरहेछन् भने। त्यहाँ त केवल एउटा सरकारी जागिरको कोटाको विरोध हो क्या। यहाँ त देशै उनीहरूकै सन्तानले जहाँ यहाँ राणा शासन छ यहाँ त।
हो। अनि त्यस कारणले गर्दाखेरि त्यसरी चलिरहेछ। अब एक दिन चाहिँ तपाईँको चाहिँ मान्छेमा अब अहिलेसम्म तैबिषेक चाहिँ खान पाइरहेछ, जुन दिन चाहिँ तपाईँको पेटमा लात्तले हान्न थाल्छ त्यस पछाडि चाहिँ तपाईँको चाहिँ त्यो दिन मान्छे आउँछ, बङ्गलादेश जसरी आउँछन्। र त्यो दिन यिनीहरूले चाहिँ तपाईँको चाहिँ यो परिकल्पना गरेका चाहिँ गरेका छैनन्, तर यिनीहरूले बङ्गलादेशमा जस्तै त्यो स्थिति, भयानक स्थिति भोग्न चाहिँ पर्छ।
हस्, thank you very much Hemant sir.
धन्यवाद, नमस्कार।